झापाबाट बालेन शाहको हार र केपी ओलीको जितले धेरै फरक पार्नेछन् यो देशमा। बालेन्द्र शाहको हार भनेको एउटा राम्रो र असल व्यक्तिको हार हो। जबकि एउटा राम्रो व्यक्ति आफ्नो देशलाई बचाउनको निम्ति चुनावमा उत्रियो भने त्यहाँ पनि झापाका जनताहरूले एकचोटि बुझ्नुपर्छन् कि एउटा असल व्यक्तिलाई रोज्ने भने कि त्यही हत्यारा सरकारलाई रोज्ने। देशभरि जेनजी युवाहरू 76 जना युवाहरू शहीद भए, आफ्नो लागि होइन, आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो मातृभूमिको लागि, जुन कि आफ्नो माटो र आफ्नो देशप्रतिको प्रेम अमूल्य छन्, जुन कहिले पनि कसैले भनेर हुँदैनन्, आफ्नो देशको लागि आफै आउनुपर्छन् भनेर बालेन्द्रज्यू झापा जानुभएको छ। यो देशको लागि 76 जना शहीदहरूमाथि विजयीको झन्डा लहराउँदै जब सूर्य छाप देशमा जित्दै जान्छन् भने यो देशलाई कसले कल्पना गर्न सक्ने हुन्? हरेक देशभरिको जनता त मरेको होइनन् कि देशैभरको व्यक्तिहरूले बुझोस् कि हाम्रो घरमा पनि एकजना त्यही सरकारको कारणले मरेको हो। तर यो कुरा बुझ्नुपर्छन् कि हाम्रै घर र हाम्रै छिमेकीका एउटा त्यो भाइ जसले आफ्नो देशलाई राम्रो बनोस् भनेर सपना लिएर जेनजी युद्धमा शहीद भए, यो राजनीतिक विरुद्ध लडिएका यी हातहरूले कहिले बिर्स्ने छैनन् र जेनजीहरूको शहीद कदापि नेपाली समाज बुझ्ने छैन। किनभने जब सूर्य छापको विजय हुन्छन् भने उनीहरूको आमा बुवाहरूले पनि भन्नुहुन्छ, हाम्रो बेटोको त बलिदानी खेर गयो। तर नेपाली जनता त्यस्तै हो भनेर कदापि नसोच्नुहोस्। हरेक ठाउँमा हरेक परिस्थितिमा नेपाली जनताहरूले परिवर्तन रोजिरहेको छन्, तर केही यस्ता पार्टीहरू छन् जुन कि कहिले पनि आफ्नो परिवर्तन गर्दैनन्। उनीहरूको परिवर्तनले यो देशलाई ठुलो असर पार्नेछन्। यो देशमा अहिले परिवर्तनको समय हो, हाम्रो राष्ट्रलाई रोजिरहेको छन् परिवर्तन, तर केही यता पोलिटिक्स पार्टीहरूको अहिले पनि सोच र भिजन बदलेको छैनन्। त्यसलाई रोक्नको निम्ति बालेन्द्रजीको पार्टीमा जुड्नुहोस् र एउटा राम्रो र असल व्यक्तिलाई जिताउनुहोस्, यो देशलाई बनाउनुहोस् र ती वीर शहीदहरूलाई अमर बनाउनुहोस् भनेर हामी चाहन्छौँ। यो देशको लागि एउटा राम्रो र असल पार्टी र एउटा व्यक्ति उठेको छन्, त्यो व्यक्तिलाई कदापि हारको सामना नगरोस् भन्ने हामी चाहन्छौँ र उहाँको बहुमत ल्याएर सरकार बनोस् पनि हामी चाहन्छौँ। यो देशको लागि धेरै राम्रो हुन्छन् भन्ने हामी चाहन्छौँ। यो देश र हाम्रो माटो र मातृभूमिहरूको लागि हामी सधैँ आएका हुन्छौँ, तर तपाईँहरूको सहयोगले नै गर्दा घन्टीको बहुमत आउनेछन्। देशभरमा रहेका सबै नेपालीहरूले बुझोस् र वीर शहीदहरूलाई अमर बनाउनको निम्ति कार्य गर्नुहोस् र यो देश अझै अगाडि बढ्छन् र विजयीको झन्डा लहराउँदै जब घन्टी यो देशमा सरकार बनाउँछन् भने त्यसपछि यो देश अमर हुन्छन् र यो देशमा परिवर्तन आउँछन्, यो देश पक्कै अगाडि बढ्छन्। आजको लागि यति नै। जय नेपाल।